यहाँ चाहिँ इभीले हान्दा रहेछ क्या साइड, यस्तो हुन्छ है साथीहरू इभीमा चाहिँ। हेर्नु त खत्रै छ क्या फेरि, हेर्नु त। ओहो दुइटा ठोकिया रहेछ, खतरनाक एक्सिडेन्ट भएर चाहिँ रगतै रगत छ क्या त्यहाँनिर चाहिँ तल भुइँमा। इभीमा हिँड्न चाहिँ यही खतरा हो क्या साथीहरू, एकदम फास्ट हिँड्छ तर कन्ट्रोल गर्नै सक्दैन क्या, ब्याट्रीको पावर धेरै हुन्छ नि त, त्यही भएर। यति बेला चाहिँ हामी मुगलिन आइपुग्यौँ। पहिलाको पुल चाहिँ उतापट्टि छ, यो चाहिँ पहिलाको पुल, यो चाहिँ अहिले बनेको पुल है नयाँ। बाबु खैरेनी बाटो हामी गोर्खा जाने बाटो हो, जानुपर्छ यो बाटो। यो बाटो गएपछि मुगलिनको जस्तै छ पुल फेरि, हेर्नु न खतरा छ नि पुल। ऐतिहासिक नगरी गोर्खामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ। यहाँबाट चाहिँ गोर्खा सुरु। मनोकामना जाने बाटो भनेपछि यताबाट रहेछ। यो पुल तरेपछि चाहिँ ठ्याक्कै उता गेट छोडेर यो अर्को बाटो आउनुपर्छ। यो बाटो चाहिँ हामी जान्छौँ। अब पुरै बाटो कच्ची छ जस्तो लाग्छ। त्यो बाटो यता लगाएपछि कच्ची कच्ची बाटो रहेछ। यहाँनिर पुल छ, फेरि अर्को पुल तर्नु पर्ने रहेछ। यो यहाँनिर त बाटो ठिकै छ, माथि माथि बाटो कस्तो होला खै। त्यो बाटो पहिरो गएको रहेछ यता पनि, बाटैभरि खसाइ खायो। ढलान बाटो चाहिँ थोरै रहेछ, ढलान बाटो सकिएर चाहिँ अहिले यस्तो ग्रेभलवाला बाटो आएको छ। अब ग्रेभलवाला बाटो पनि कतिखेर सकिन्छ थाहा छैन। अगाडितिर त कुहिरो लाएर केही नदेखिने बाटो, यताबाट त पुरै बाटो ब्लक रहेछ कि यो पुरै बाटो चाहिँ ब्लक भएर रहेछ कि पहिरो गएर। अब हामी तलैबाट जान्छौँ। त्यहाँ बाटो भएर चाहिँ हामी झऱ्यौँ। अब त्यहाँ तलबाट बाटो छ अरे, त्यो बाटो जान्छौँ। यही त होला नि होइन। हामी चाहिँ हिलो हिलो बाटो हिँड्दैछौँ अहिले। यो ढुङ्गा हो कि बाटो हो थाहा नै भएन कि मलाई चाहिँ अहिले। यस्तो छ बाटो फेरि हेर्नु, ढुङ्गै ढुङ्गा, ठुल्ठुला ढुङ्गा, बाटो हो कि ढुङ्गा हो। उहाँ चाहिँ घाम निस्किन लाग्छ, सेतो भएर निस्किन लाग्छ घाम माथि डाँडामा। यस्तो देखिया चाहिँ स्कुटीले तानेन जस्तो छ त्यो, बिस्तारै बिस्तारै गाह्रो छ, गाह्रो छ, गाह्रो। गोर्खा जिल्लाको पहिचान मनोकामना डाँडाबारी। बाटो फेरि नराम्रो नराम्रो बाटो। आज फेरि अष्टमीको दिन लास्ट भिड होला फेरि मनोकामना माता मन्दिरमा। मन्दिरमा पनि धेरै भिड होला। हामी हिँड्न नि यस्तो बाटो हिँड्दैछौँ। यहाँ अगाडि पिङ हालेर रहेछ। ल डाँडाबारी बस पार्क। ल लगभग लगभग हामी आइ पनि पुग्यौँ होला सायद। अब चाहिँ यहाँसम्म लागिरहेछ। ढलान गरेको बाटो आइपुग्यौँ हामी। बस पार्क लेखेको छ, बस पार्क लेखेपछि मन्दिर आएर त होला नि जस्तो लाग्यो है मलाई चाहिँ साथीहरू।
ल यहाँबाट जानु है, यहाँबाट बाटो जानु पुग्नुहुन्छ।
यो बाटो सिधै हो? ए
तर अलिकति हिँड्नु चाहिँ पर्छ।
हो, कति जति टाइम लाग्छ अझै?
अब तपाईँ 10 मिनटमा त माथि पुग्नुहुन्छ।
हो, अर्को दुईवटा बाटो त छैन नि, एउटै बाटो हो?
10 मिनट। छैन।
ए ल हुन्छ हस्
एउटा त्यो तल जाने बाटो उता माथि बेसी, तर त्यो बुझ्नुहुन्छ तपाईँले।
ए हुन्छ, धन्यवाद है यहाँसम्म ल्याइदिनु भयो। ओए के रहेछ? ए ल ल हामी चाहिँ बाटो सिधै गयो भने 10 मिनटमा पुग्छौँ अरे। अब भाइहरूले यहाँसम्म ल्याइदियो हामीलाई। यो अगाडि बाटो देखाउनु हिँडे हामीलाई एउटा धन्न यस्तोमा चाहिँ अलिअलि ऊ ढलन गर्दो रहेछन् र ठिक छ, नभए त गाह्रो हुन्छ नि। खतरा बाटोमा छौँ हामी, त्यो खतरा खतरा बाटो हुँदै हामी लगभग मनोकामना आइपुगेका छौँ। यही तल जाने बाटो भने होला नि भाइहरूले, हामी चाहिँ यता जान्छौँ। ल ठ्याक्कै हामी अब मनोकामना आइपुग्यौँ। यहाँ मनोकामनामा यहाँ बाइक पार्किङ गरेर अब हामी यहाँबाट चाहिँ जाँदैछौँ। पैदल यात्रा गर्नुपर्ने रहेछ यहाँबाट, अलिकति थोरै पैदल यात्रा गरेर हामी चाहिँ माथि मनोकामना मन्दिरसम्म पुग्छौँ। बाटो चाहिँ एकदम खत्तम रहेछ भन्नुपर्छ है, बाटो चाहिँ एकदम रहेछ। यताबाट तल जाने बाटो रहेछ अर्को। हामी चाहिँ मनोकामनाको प्रवेशद्वार, हामी चाहिँ उकालो चढ्दैछौँ मन्दिर जानको लागि। अहिले चाहिँ सबै पसलहरू बन्दै रहेछ। जे होस् हामी 5 बजे हिँडेको, 7:30 बजे लगभग लगभग 2 घन्टामा पुगिँदो रहेछ। बाटो चाहिँ खराब छ एकदम, यस्तो बाटो राइड गर्दै गर्दै आउँदा नि बाइक राखेको ठाउँबाट नि टन्नै हिँड्नु पर्दो रहेछ। ल हिँड्दै हिँड्दै हामी माथिसम्म आइपुगेका हौँ। पसलहरू चाहिँ दायाँ बायाँ पसलहरू छन्। माथि एउटा गेट जस्तो देखिएको छ, सायद यही गेटबाट थोरै माथि होला। अगाडि मन्दिर चाहिँ देखियो, मनोकामना मन्दिर चाहिँ आइपुग्यौँ हामी। धेरै पछि आज मौका मिल्यो मनोकामना मन्दिर आउने। पहिल्यैदेखि आउने भनेको इच्छा हो, अहिले चाहिँ बल्ल पुरा भयो। धेरै वर्ष भएको थिएन आएको, लगभग 9-10 वर्षै भइसक्यो त
जुत्ता यतै राखेर जाँदा हुन्छ। मन्दिर आएपछि यही हो मन्दिर, पैसा लाग्दैन, हराउँदैन, सजिलोको लागि हो कि यहाँ राखेर जानु।
हो। साथी अगाडि गइसक्यो,
यही हो कि मन्दिर आउनु।
कहाँ गयो गयो। होस्, अहिले पनि लाइन चाहिँ रहेछ, ऊ त्यहीसम्मको लाइन रहेछ, लामै लाइन छ। ल फाइनली मनोकामना मन्दिर आइपुग्यौँ है हामी। हामी चाहिँ अहिले यता आएर लाइनमा बसिसकेका छौँ। यहाँसम्म यो बुटोसम्म लाइन रहेछ। यता मान्छेहरूको टन्नै लाइन छ मनोकामना मन्दिर अगाडि। जस आएर नै लाइनमा बस्यो। मन्दिरभित्र चाहिँ फोटो भिडियो केही पनि मनाइ छ कि पाइँदैन। बल्ल केबल कार खुल्ने बेला भएको छ। केबल कार खोलिसकेपछि चाहिँ धेरै भिड हुन्छ, अहिले चाहिँ त्यति भिड छैन जो। नभए यहाँ लाइन बस्नु पाइँदैन। हामी अस्ति उता पर लाइन बसेको थियौँ, अहिले चाहिँ नजिकै लाइन पऱ्यो। त्यहाँ चाहिँ बल्ल मन्दिर खुल्दैछ कि जस्तो लाग्यो है। त्यहाँ त्यसरी ऊ बजाइरहन् है। हो चाहिँ बल्ल मन्दिर खुल्यो कि होइन होला, यो त पहिल्यैदेखि मान्छेहरू आउने जाने क्रम चाहिँ चलिरहेछ। यो चाहिँ मन्दिरको के होला, अरू मान्छेहरू आएर चाहिँ यस्तो आफ्नो कला संस्कृति अनुसार गरे होला कि होइन। यति मन्दिर अगाडि नै बसेर भइरहेको छ कि बाजागाजासहित आएछन् मान्छेहरू। ठिक छ, आज चाहिँ अष्टमीको दिन हो, भिड चाहिँ धेरै हुन्छ भनेर छन्। केबल कार खुलेपछि धेरै भिड हुने होला। केबल कार चाहिँ खुल्यो अहिले, त्यहाँबाट केबल कारबाट आउने मान्छेहरू चाहिँ टन्नै हुँदैछन् है। बल्ल भिड हुँदैछ, पछाडि लाइन चाहिँ लामो लागिसकेको छ। हामी चाहिँ बाइकमा भएर चाहिँ यताबाट आइयो, छिटै आइयो भनौँ। केबल कार खुल्नुभन्दा अगाडि आएर चाहिँ हामी लाइन चाहिँ थोरै कम परे। अझै सकिएको छैन है त्यहाँको मन्दिरको चाहिँ, त्यो सकिएपछि बल्ल हाम्रो यहाँ लाइन अगाडि बढ्छ, नभए लाइन अगाडि बढ्नेवाला छैन। के हो मान्छे आउने हो।
मन्दिर चाहिँ खुल्यो है, अब मन्दिर खुल्यो, मान्छेहरू जाँदैछन्। अब हाम्रो लाइनहरू पनि सर्छ सायद, अब अझै लाइनहरू पनि सर्छ। मन्दिर पनि खुल्यो, मान्छेहरू पनि गइसके, आउने मान्छेहरू पनि टन्नै छन्। यस्तो बोकाहरू लिएर आउने मान्छे धेरै छन् कि आज, हेर्नु न, जो पनि आउँछ यस्तै लिएर आइरहेको छन् कि। यस्तो लाइन छ है, पुरै लाइन छ। ठिक छ, जे होस् खुल्यो। अब एकछिनमा हाम्रो पालो आउँछ मन्दिरमा आउन। मन्दिर खोलेर लाइन पनि हिँड्न थाल्यो, हामी यहाँ आइपुग्यौँ। मन्दिरभित्र चाहिँ मोबाइल क्यामेराहरू केही लानु पाइँदैन, सायद यहीँसम्म हुन्छ भ्लग, यही गेटसम्मै। अब मन्दिर पुगेर बाहिर निस्केपछि अनि भ्लग गर्नुपर्छ फेरि। अहिले चाहिँ हामी मन्दिर पूजा गरेर पनि अहिले बाहिर निस्क्यौँ है। अहिले चाहिँ भिड धेरै बढेको छ, एकदम भिड छ। क्राउड हेर्न सक्नुहुन्छ है, मान्छेहरू एकदम धेरै। आज अष्टमीको दिन भएर नि त्यहाँ भिड पनि छ। माथिसम्म हामी लाइनमा बस्या भन्दा धेरै माथिसम्म लाइन पुगिसकेको छ कि अहिले चाहिँ। मन्दिरमा पनि दुई तिनचोटि घुमेर भित्र जानुपर्ने बनाइसकेको रहेछन् अहिले। एकदम भिड छ अहिले, हेर्नुहोस् है, हजुरहरूले हेर्न सक्नुहुन्छ मनोकामना मन्दिरमा यस्तो भिड छ, भिड छ यहाँ है, मान्छेहरू टन्नै छन्। यता आउने मान्छेहरू पनि एकदम धेरै छन् है, आउने मान्छेहरू पनि टन्नै छन्। अहिले आइसकेका मान्छेहरूको पनि भिड एकदम धेरै बढिसकेको छ कि। मेन मन्दिर चाहिँ यही है, मनोकामना माताको मेन मन्दिर भन्ने चाहिँ हाम्रो मन्दिर चाहिँ यही हो। मन्दिरभित्र चाहिँ फोटो भिडियो केही पनि बनाउनु पाइँदैन। हेर्नुहोस्, अहिले चाहिँ म मनोकामना मन्दिरको अगाडि बसिरहेको छु है, अगाडि बसेर भ्लग गरिरहेको छु। एकदम खुसी लागिरहेको छ, धेरै पछि मनोकामना मन्दिर आएको है, एकदम खुसी लाग्छ कि अहिले चाहिँ। जय मनोकामना माता। चारैतिर भिड चाहिँ धेरै छ है मन्दिरमा। उता चाहिँ बोकाहरू चढाउने काट्ने ठाउँ रहेछ, उता काटिरहेछन् मान्छेहरूले। यहाँबाट तल चाहिँ यस्तो खाइरहेछ, यहाँबाट तल कस्तो मजाको देखिने रहेछ कि यहाँबाट चाहिँ भ्यू चाहिँ एकदम राम्रो रहेछ। यहाँबाट हेर्दा चाहिँ दामी भ्यू छ पछाडिको मन्दिरको यतापट्टि साइडको यो बलि चढाउने ठाउँतिरको भ्यू है। यस्तै छ साथीहरू, यही हो मनोकामना मन्दिर चाहिँ एकदम। फोटो भिडियो फोटोहरू बनाउने चाहिँ यस्तो यतापट्टि छ है। सबै फुल प्रसादहरू पनि पाइन्छ, सबै यहीँ माथि पाइन्छ। अलिकति महँगो पर्छ तर माथि चाहिँ सबै पाइन्छ। यस्तो साथीहरू हेर्दै गरौँ, भिडभाडै छ मन्दिरमा। आहा, ओ माथिसम्मै छ है भिड चाहिँ। ल एकदम खुसी लाग्यो आज चाहिँ मन्दिर दर्शन गरेर नि हामी बाहिर आइसकेका छौँ है। कत्रो ठुलो छ फेरि यो रुख। यहाँ चाहिँ परेवालाई चारो हाल्ने ठाउँ रहेछ यति ठाउँमा। अनि अहिले चाहिँ भिड यस्तै छ है, भिड चाहिँ घटेको छैन, मान्छे बढा बढै छन्, भिड माथिसम्म पुगिसकेको छ। अब भिड नियन्त्रण गर्नलाई पुलिस बोलाउनु पर्छ जस्तो छ, पुलिस फोर्सले पनि सकिरहेको छैन यहाँ भिड नियन्त्रण गर्न। म छु, अब भिड नियन्त्रण गर्छु मैले। मेरो कपाल बिग्रिनै भएन कि आज, हेर्नु कपाल मिलेकै छैन कि, कहिले तल झर्छ कहिले माथि बढाइ बढाइ गर्छ। ल हामी चाहिँ फोटोसोटो खिचेर अहिले यता आइसक्यौँ। यहाँ छ, अब जुत्ता सुत्ता लगाउनु पऱ्यो अनि त्यसपछि जानुपर्छ यहाँबाट। हामी चाहिँ मन्दिरको दर्शन गरेर एकछिन अब केबुल कारतिर हेर्न, पार्कहरू हेर्न जाँदैछौँ। यसो यस्तै छ, जाउँ। चाहिँ यहाँ चाहिँ मनोकामनाको चिनोहरू पनि लानु मिल्दो रहेछ, यस्तो किन्ने रे। हामी यही हेर्दैछौँ।
हेरौँ हेरौँ, हेर्दै हेर्दै हिँड्नुपर्छ। बलि दिने दिन भएर नि मान्छेहरू धेरै भिड के, धेरै भिड। ए सब बोका पाठाहरू मात्र लेखानहरू केही छैन। लियो ल, मनोकामना केबुल कार आइपुग्यौँ है हामी चाहिँ। यो केबुल कारको दामी दामी छ यार। आहा मस्त बनाएको छ कि यहाँ अहिले यो तलतिर। ल हामी चाहिँ मनोकामना केबुल कार यस्तोमा चाहिँ बोका पाठाहरू ल्याउँदो रहेछन्। ए बोकाहरू ल्याउनुको लागि चाहिँ छुट्टै रहेछ यो वाला, अनि मान्छेहरूको लागि चाहिँ त्यो। कस्तो पार्क थियो यार यहाँ यार, अहिले यस्तो खतरनाक हो बनाएछ यार। अब जाउँ तल। राइट, यहाँको पार्कलाई उ गरेर ठुलो होटल बनाएछ साथीहरू। यहाँ चाहिँ यत्रो ठुलो भव्य तव्य होटल बनाएर रहेछ यार। पोखरी, स्विमिङ पुल सब भएको। अहिले चाहिँ एकदम धेरै परिवर्तन भएको रहेछ कि यहाँ चाहिँ। नआएको नि धेरै वर्ष भइसक्यो थियो, लगभग 9-10 वर्षपछि आएको। 9-10 वर्षपछि आउँदा यत्रो धेरै परिवर्तन देख्न पाइयो कि यहाँ। यो चाहिँ केबुल कारको लागि लाइन होला है, लाइन बस्ने ठाउँ हो जस्तो छ यो चाहिँ। धेरै मान्छे हुँदाखेरि बेलुका लाइन हुन्छ होला, माथिबाट जाँदो रहेछ होला। केबुल कारहरू चाहिँ आइरहेछन्, मान्छे नि केबुल कारमा टन्नै आइरहेछन्। यसो छ केबुल कार आउनु जाने क्रम चलिरहेछ। यो ठाउँ पनि कुनै पार्कभन्दा कम चाहिँ बनाएर हिँड्छ अहिले। हेर्नु न, दामी छ नि पार्क।
प्रवेश र दर्शनका लागि लाइन लामो जमाइदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
मन्दिर है, मनोकामना मन्दिर आइसक्यौँ हामी।
रेलिङ परिसर र मन्दिरभित्र मोबाइल फोन र क्यामेरा पूर्ण रूपमा निषेध रहेको जानकारी गराउँदछौँ।
फेरि हामी तल केबुल कारसम्म पुगेर अहिले फेरि मन्दिरमा आइसक्यौँ। अब मन्दिरमा एकछिन अगाडि बसेर अब फर्किन्छौँ हामी।
मन्दिर परिसरको धार्मिक भौतिक संरचनाहरू निर्माण कार्यको लागि यहाँ।
यताबाट जानुपर्छ हामी, बाइक राखेको ठाउँ पुग्नु पऱ्यो। हामी चाहिँ मनोकामना मन्दिर दर्शन गरेर अब चाहिँ फर्किनु लाग्यौँ है। एकदम खुसी भयो दर्शन गरियो, भित्रै गएर लाइनमा बस्नु पनि पऱ्यो एकछिन, धेरै बेर त परेन। हामी बिहान छिटै आयो भएर चाहिँ हामी 4 बजे 4:30 बजे त घरबाट हिँडेको थियौँ हामी। यहाँ 7:30 बजे पुगिसकेका थियौँ। 7:30 बजीबाट 8 बजीसम्म आधी घन्टा लाइनमा बसेपछि बल्ल मन्दिर खुल्यो, त्यसपछि दर्शन गरियो। दर्शन गरेर अहिले चाहिँ फर्किँदै अब यस्तो चाहिँ हामी चाहिँ मन्दिर दर्शन गरेर बाइक राखेको ठाउँमा आइपुग्यो। अब यहाँबाट सामान हालेर अनि त्यसपछि अब जानुपर्छ यहाँबाट।